Back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आज चाहिँ मैले हिजोको भिडियोमा चाहिँ किरणलाई सरप्राइज दिन्छु भनेको थिएँ र मैले चाहिँ किरणलाई आज सरप्राइज दिने भनेर सुन पसल जाँदैछु साथीहरू। र म र दिपेश जाँदैछौँ। किरणलाई चाहिँ हामीले दुनोट लिन जाने भनेर हिँडिरहेको छौँ र दिपेश चाहिँ उहाँ अगाडि पुग्यो र म यहाँ छु साथीहरू। र हामी वहीँ गाइस, हामीले चाहिँ किरणलाई के अरे औँठी किन्न गएको थियौँ नि त। आज फेरि 10 बजेपछि खुल्ने रहेछ सुन पसल, किनभने मलाई फेरि कोठाबाट बाहिर निस्किन झ्याउ लाग्छ साथीहरू। त्यही भएर बिहान बिहान हामी दुनोट किन्न आएको थियौँ। यहाँ पाइन्छ चाहिँ दुनोट ताजा ताजा, त्यही भएर दुनोट किन्न आउने ठाउँमा त्यति बेला लिएर जान पऱ्यो औँठी पनि भनेको त 10 बजेपछि खुल्ने रहेछ। त्यही भएर हामी चाहिँ अब 10 बजेपछि सरप्राइज दिने छौँ र किरणलाई किन सुन लाउने भाग्य नरहेछ क्या है साथीहरू किरणको, किनभने हिजो शनिबार पऱ्यो, बन्द भयो पसल। अनि फेरि आज चाहिँ सुन पसल 10 बजेपछि खुल्ने रहेछ, तर हामीलाई थाहा नभएर पनि होला। र अब सिधै 10 बजे सुन किनेर आएपछि देखाउँछु हजुरहरूलाई। सो गाइस, दिपेश दिनेश पनि स्कुल जान लागिसकेर हामी अब एकछिनमा सुन पसल पनि जान्छौँ र गाउँबाट पैसा पठाइदिन्छन् रे। ओ सानो रोक त, त्यो लिन पनि जान पर्ने हुन्छ। यता फर्क्यौँ त, सानो चाहिँ यहाँ छिन् लास्टै, यता फर्क्यौँ त। यसलाई चाहिँ बिरामी भएछ अरे, स्कुल हिँड्यौँ। दिपेश पनि यहाँ छ र दुईजना हिँडे स्कुल। सानो पानीको बोतल हालिदिउँ। अनि सानो चाहिँ लास्टमा बिरामी भएछ, म टिस्युहरू के किनिदिन्छु, चक्लेट सक्लेट र हामी एकछिनमा भेट्नेछौँ। गाइस, म चाहिँ किरणलाई औँठी लिन पनि आइसकेको छु र अङ्कल भित्र औँठी निकाल्दै हुनुहुन्छ र किरणलाई मैले बोलाउँदैछु सरप्राइज दिनको लागि। त्यही भएर किरण चाहिँ अहिले आएको छैन र मैले फोन गरेर यहाँ आइज छिटो, एक्कासी एउटा अर्जेन्ट काम पऱ्यो भनेर बोलाइछु र त्यसलाई चाहिँ मैले औँठीको एउटा कस्तो हुँदो रहेछ, कस्तो एक्सप्रेसन आउँछ त्योबाट देखाउँछु हजुरहरूलाई साथीहरू। मैले चाहिँ यहाँ किरणको लागि यही नै भनेको थिएँ, तर मेरो एउटा उम्रामा मात्रै भयो, त्यही भएर यो यसलाई भएन। त्यही भएर चाहिँ यो यसको लागि ठुलो बनाउन पर्छ र त्यसलाई मैले फोन गरेर पनि बोलाइछु। फोन गरेर बोलाउँदा आएकी छैन, किनभने त्यसलाई थाहा छैन नि त। त्यही भएर एकछिनमा आउँछ क्या साथीहरू त्यो। र एकछिनमा आएपछि त्यसको उस कस्तो हुन्छ, त्यसको फेस यो देखाएपछि। किरणको औँठी चाहिँ हेर्न सक्नुहुन्छ, यहाँबाट तल गएन क्या, यसको भाग्यमा छैन नि त सुन लाउने। हिजो पनि हामी शनिबार रहेछ, शनिबार खुल्दैन।
खुलेको थियो, एकछिन खुलेको थियो।
हिजो पनि यसको खुलेन, अनि बिहान पनि म बिहान आउँदा पनि लिएर जान पाइनँ। अहिले पनि उम्ला अटेन, त्यही भएर यसको भाग्य छैन नि त सुन लाउने साथीहरू।
मम्मीको साइजले
साथीहरू, अब हामी एकछिनमा भेट्नेछौँ, अब औँठी सौँठी बनाउँछौँ र फेरि पस्छ कि पस्दैन फेरि बनाउँछौँ र हजुरहरूसँग भेट्नेछु साथीहरू।
त्यो औँठी त फेरि हुन्छ कि? यो औँठी त फेरि हुन्छ कि? नहुने रहेछ ल।
मम्मीले त्यही साइज दिनुभएको।
बिचरा केटीलाई सुन लाउने भाग्य नरहेछ क्या। तम्सिँदा आइदियो लास्टमा म भन्दै भएन साथीहरू। साथीहरू, अब चाहिँ अङ्कलले बनाइदिनुहुन्छ अनि त्यहाँपछि हामी भेट्नेछौँ। बाई। सो गाइज, म चाहिँ किरणको औँठी बनाउन दिएर यहाँ मलाई चाहिँ कुर्ता किन्ने भन्थ्यो नि त। अब शिवरात्रि पनि आउँदैछ र कुर्ता सुर्ता किन्न पऱ्यो, त्यसको लागि पनि तयारीमा बस्न पऱ्यो। त्यही भएर म चाहिँ कुर्ता किन्न आएको छु साथीहरू। र अब म कस्तो कस्तो कुर्ता किन्छु त्यति बेला शिवरात्रिमै देख्नुहुनेछ, म चाहिँ अहिले देखाउन साथीहरू। किरणको औँठी चाहिँ बनिसकेको छ, हेर्न सक्नुहुन्छ। खै अरू नि यो तान्ने र उस गर्ने गर्दा। सो गाइज, ल लाई त, ल अब यस्तो गरेर बस्नु त्यहाँ। छ्या, सुन मात्रै टल्क्यो, किरण तेरो त हातै टल्केन।
हात कालो भएपछि के गर्नु त नि?
सो गाइज, किरणको चाहिँ मेरो भन्दा धेरै रहेछ सुन, बाबा मम्मी किरणको धेरै रहेछ। मलाई रिस उठ्यो र किरणको चाहिँ यहाँ के अरे यसको चाहिँ उस रहेछ 20 लालको रहेछ, मेरो चाहिँ 19 लालको रहेछ कि। कस्तो लाग्यो दिदीले गिफ्ट दिँदा?
एकदम धेरै राम्रो।
राम्रो रहेछ कि खुसी लागेछ र?
खुसी लागेछ, खुसी।
यसले त यहाँ पनि लगाइछ, यहाँ पनि लगाइछ, कानमा पनि। अब नाक छेड, हजुरले नाक छेडिदिनुहुन्छ? अब नाक छेड्छ यो। र मेरो पनि फेरि औँठी बनाउन दिएँ, किनभने मेरो चाहिँ
यो पिस सफा मात्रै गरिदिनु, त्यसै गोलो गरिदिनु।
होइन छोडिदिनु, सफा सफा किन गर्ने होइन, त्यो गोलो मात्रै गरिदिनुहोस् ल साथीहरू। मेरो पनि औँठी बनाउन दिएको, किनभने कुच्चेर यस्तो भइदियो कि मैले जतनै नगर्ने भएर कि सुन भनेपछि मैले जतनै गरिदिएँ। यहाँ नाकको थियो, नाकको पनि ड्रायरमा पसेर फेरि लाएँ, अनि कानको पनि कता कता हराएँ, अनि फुकालेर राखेँ, अनि फुर्ती राखेकोले चाहिँ फेरि औँठी सौँठी बनाएँ। र मैले दिपेश दिनेशलाई पनि सरप्राइज दिने भन्ने सोचेको छु।
तर पनि हुन्न होला सायद, किनभने 2 तोलाको 1 तोलाको 2000 चाहिँ दुईजनालाई 4000 भइन्छ। फेरि घर खर्च पनि राख्न पऱ्यो घरमा, त्यही भएर चाहिँ मैले किन र किरणको चाहिँ गिफ्ट साथीहरू कस्तो लाग्यो र मैले चाहिँ औँठी लाउन गएको छु र हामी एकछिनमा भेट्नेछौँ र मेरो औँठी चाहिँ यहाँ छ है साथीहरू। कहाँ छेड्ने र?
छेड्छु नि के यहाँ यहाँ यता नछेड्ने हो कि यताको चुटिन्छ, यता छेडेर आइज न।
किन त्यो कसले पनि त्यसरी छेड्दैन
ल
केही नि हुन्न, केही नि हुन्न के।
न। र साथीहरू यसले चाहिँ उल्टो नाक छेड्नलाई चाहिँ यहाँ छेड्न
किन खर्चै खान्छ हो?
यहाँ छेड्ने
नछेडिदिनु कि किन त्यो हेर भोलि पर्सि तेरो सासु ससुराले कराउँछन्।
छेड्ने के हुन्न।
ल है छेड्दे है मलाई के भन फेरि।
अगर मेरा पैसा नहीं मिला तो मैं मर जाऊंगा।
ओ दुईतिरै डाम हुन्छ। ओ किरण पागल भइछ साथीहरू, यो त एकदम पागल भइछ, किनभने यसले चाहिँ नाक दुईतिर छेड्छु भन्ने के। साथीहरू किरणले चाहिँ नाक छेड्न पनि लगाइसके, यहाँ पहिला यहाँ छेडे कि अनि यसले मम्मी बाबालाई मान्छे गरेको फेरि यहाँ छेड्न लागेछ साथीहरू। किरण त्यस्तो नगर त्यहीँ छेड।
यहाँ छेड्ने हो क्या?
उल्टो त के छेड्छौ त नि?
ए साथी मान्छे बोलाइसी केही उस नलाउँदो रहेछ है साथीहरू।
यहाँ कि मम्मीले यहाँ नछेड भन्छन् कि यहाँ छुटिन्न र
अनि कहाँ अर्कोतिर छेड्छ नि त नि?
त्यो उस भयो नि त, अब त्यो टालिसकिछ नि त होइन अङ्कल?
त्यो भनेको के हो नि त?
अनि कहाँ यो नाक टालिसकिछ नि त, अब कहाँ चुट्टिन्छ त नि यहाँ फेरि छेडेपछि त।
केही नि हुन्न क्या, छोड्दै।
ल यतै छेड्नु मन लागेको छ मैले बुझिसकेँ कुरा।
ल हेर्नु साथीहरू, यसले नाक छेड्नलाई
उनको छेडाको होइन?
यसले चाहिँ हजुर यहाँ छेड्छु भनेपछि कि यहाँ यस्तोमा पनि कसले छेड्छन् छोरी मान्छेले, ल भन्नु त साथीहरू। हेर्नु
हमको जिंदा मत छोड़ो साला।
ओए कति ठुलो, अब त खै फर्की त यता फर्किन एक त त्यो नाकको फुली देखाइन किरण, एकदम नाक ठुलो झन् त्यहीँ माथि उस भएछ, फुली ठुलो भएछ साथीहरू।
मऱ्यो दुख्दो रहेछ।
यो त रोइ त
कस्तो दुखिरह मान्छेलाई ल।
किन रोइ त यो रोइरहेको छ साथीहरू। ल भयो कति अङ्कल?
100 रुपियाँ।
यहाँ ल्याउनु। सो साथीहरू उयो नगर्नु, त्यो उस हुन्छ क्या यहाँ साँच्चै नै। सो गाइजहरू चाहिँ हामी नाकसाक छेडेर पनि आइसक्यौँ र किरण बहिनी चाहिँ त्यहाँ छिन्, हेर्न सक्नुहुन्छ हो। अनि
यहाँ पनि यतातिर त्यो टप then, top एकचोटि टप then
यसले चाहिँ रोक्न त्यो कसरी फुकाल्छ यसले चाहिँ साथीहरू यहाँ पनि छेडिछ, यहाँ पनि छेडिछ नि त, खास त यतापट्टि हो नाक छेड्ने।
यहाँ then they एकचोटि ल। यहाँ then, यहाँ पनि हाल्नु मिल्छ क्या नि?
चुप न, भ्लग बनाउँदैदेखि नै अनि त्यहाँपछि यहाँ पनि लाउने रे, यहाँ पनि लाउने रे, अनि त्यसपछि टिकटक बनाउँदै यसको टिकटकमा गएर हेर्ने है साथीहरू। टिक हाल्छस् कि हाल्दिनस्?
हाल्छु नि।
ए यसले हाल्ने भने चाहिँ हेर्नु। अनि त्यहाँपछि यो खतरा होइन त नि, यहाँ पनि छेडिने, यहाँ पनि छेडिने, यहाँ पनि छेड्ने रे।
फलो नि गर्नु, फलो राख्ने गर, फलो गर्नु भन्नु,
अनि साथीहरू हामी चाहिँ चटपट सटपट खान आएको यहाँ छौँ र अङ्कलले चटपट बनाउँदै हुनुहुन्छ र किरण चाहिँ त्यहाँ छु।
फलो गर्नु होला सबैले, सबैले फलो गरिदिनु होला मेरो टिकटकमा।
देख्नुभयो साथीहरू फेरि किरणको टिकटक। अनि त्यसपछि साथीहरू अब चाहिँ हामी घरमा गएर नै भेट्नेछौँ।
then एकचोटि
मैले उहाँ पनि घरमा गएर भेट्ने छु भन्थेँ, त्यहाँबाट यतापट्टि आएर अब यहाँ आएर एकछिन बनाउँदै उस गर्दा बरु म यहाँ के अरे टिकटक के अरे भ्लग बनाइसी के उस हुन्छ नि त, त्यही भएर चाहिँ म भ्लग बनाएको। र साथीहरू अब चाहिँ मेरो घरमा गएर डेन्जर धेरै काम छ, भाँडा माझ्नु छ, कसै ससै लाउनु छ, बिस्ताराहरू चाहिँ बनाउँदै थिएँ र फेरि टिङलिङ्ग किरण नगर कि यहाँ कपिराइट लाग्छ।
सुनिन्न।
अनि त्यही भएर म घरमा गएर भेट्ने छु। चटपट खान लागिसक्यौँ र अहिले आएँ, चटपट खाइसकेँ, 2 चम्चा खाइसकेँ साथीहरू। म खान्छु र भेट्ने छु साथीहरू। गाइज बहिनी चाहिँ घर पनि गइसकेँ र म चाहिँ गएर अब खाजा बनाउन पर्यो भाइहरूलाई, त्यही भएर म चाहिँ खाजा बनाउन गएको छु साथीहरू। र खाजा चाहिँ बिहानको तरकारी छ। मैले चाहिँ के सोचेँ भने चाउचाउ छ, चिउरा र चाउचाउ बनाएर खाने भन्ने सोच गरेँ, त्यही भएर म खाजा लिन जान लागेको छु साथीहरू। र पैसा पनि नभएछ हो, यहाँ 50 रुपियाँ छ, त्यही भएर म चाउचाउ लिएर आउँछु। र भोक लागेको साथीहरू, कति खान सकेको म, त्यही भएर पनि मोटाएको होला कि साथीहरू। अनि सो साथीहरू म चाहिँ अब कस्तो चटक पारेर बोलेको म चाहिँ अब चिउरा लिन जान लागेको साथीहरू। म चाहिँ सफा पनि गरिभएँ र यहाँ चाहिँ मेरो यो चाहिँ मेरो हुड्डी साथीहरू। अब चाहिँ म नि जिम जानुपर्छ क्या, जिम गयो भने म फेरि जिम गएको फिगरै मन पर्दैन क्या साथीहरू, त्यही भएर म यत्तिकै ठिक छु। र म डल्लै छु। र साथीहरू, म एकछिनमा भेट्छु र म चाउचाउ लिएर आउँछु अनि बनाउँछु अनि हजुरहरूसँग भेट्नेछु। कस्तो टाउको खराबी। Bye bye everyone. Guys, मैले चाहिँ पसल गएर चाउचाउ लिएर आएर पनि चिउरा र चाउचाउ खाँदैछु साथीहरू। र दिपेश दिनेशसँग भाइहरूसँग किन नखाएको भन्नु होला है। भाइहरू चाहिँ स्कुलबाट आउनु नि त भन्न खोजेको, अहिले आउँदैनन्। मलाई चाहिँ लास्टै भोक लाग्यो र म खान्छु र हजुरहरूसँग भेट्छु। ल सानी आइसकेर दिपेश त्यहाँ पढिरहेको छ र दिनेश चाहिँ यहाँ पढिरहेको छ। यो चाहिँ खतरा पर्छ क्या साथीहरू, फेरि त्यो पनि त्यो चाहिँ ठिकै पर्छ, तर यो चाहिँ खतरा हो कि कसले पनि उस गर्न सक्दैन होला। र सो गाइजहरू, मैले चाहिँ भ्लग यहीँ इन्ड गर्न चाहन्छु र सबैले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैलाई बाई बाई एभ्री वान।